नेकपा एमालेद्वारा विभाजित भएको एकीकृत समाजवादी पार्टीले उसको 2 वर्षे समयावधि पश्चात आज महाधिवेशनको शुभारम्भ गरिरहेको छ। यसो त आजको महाधिवेशनलाई पहिलो महाधिवेशन भए पनि यसलाई दशौं महाधिवेशनका रूपमा उनीहरूले यसलाई बुझिरहेका छन् र यसलाई दशौं महाधिवेशन भनेर उद्घोष गरिरहेका छन्। सो सन्दर्भमा एउटा सिटको पदको लडाइँ र एउटा वैचारिक ध्रुवीकरणका बावजुद विभाजन भएको पार्टीको यो महाधिवेशनले अवश्य पनि एक खालको प्रभाव पार्नेछ। जुन पार्टी अहिले निरन्तर विभाजन पश्चात अहिले सरकारको नेतृत्व नगरे पनि सरकारमा सामेल भइरहेको छ, जुन गठबन्धनमा सामेल भइरहेको छ। सो सन्दर्भमा यो महाधिवेशन पश्चात नेतृत्व कसले गर्ने र यस महाधिवेशन पश्चात यो दल पार्टी सरकारमा रहने नरहने विविध कुराहरूको निर्णय हुने भएको हिसाबले पनि आजको यो एकीकृत समाजवादी पार्टीको महाधिवेशन जुन शुभारम्भ हुँदैछ, यो महाधिवेशनले एक खालको दिशानिर्देश गर्ने पनि देखिन्छ। एमालेबाट चोइतेर बनेको नेकपा एकीकृत समाजवादी नयाँ नेतृत्व चयनको चरणमा छ। करिब 3 वर्षअघि गठन गरिएको पार्टीले आसन्न महाधिवेशनलाई दशौं राष्ट्रिय महाधिवेशनका रूपमा दावी गरेको छ। एमालेमा रहँदा हालसम्म सम्पन्न भएका नवौं अधिवेशनको स्वामित्व लिएर अहिलेको राष्ट्रिय अधिवेशनलाई दशौं मानेको हो। आइतबार काठमाडौँको कमलादीमा सबैजसो राजनैतिक दलहरूको उपस्थिति देखिँदा एमाले संस्थागत रूपमा सहभागिता समेत देखाएन। समाजवादीलाई पार्टी नै मान्न तयार नरहेका अध्यक्ष केपी शर्मा ओलीले त महाधिवेशन बहिष्कार नै गरे। मञ्चमा त्यसबाहेकका सबै राजनैतिक दलका नेताहरूको उपस्थिति भने देखिन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बीचमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल देखिन्थे। औपचारिक कार्यक्रम अघि नेता कार्यकर्ताहरूले शक्ति प्रदर्शन गरेका थिए। महाधिवेशनको मञ्चमा यसपटक पनि सदाझै राजनैतिक घोचपेचले निरन्तरता पायो। समाजवादीले आफ्नो प्रतिवेदनमा प्रधानमन्त्री प्रचण्डलाई अस्थिर भन्दै चित्रण गरेको थियो। घुमाउरो पारामा प्रतिवेदन सच्याउन भनेका प्रचण्डले आफू अस्थिर नभएको भए जनयुद्ध नै नहुने र अहिलेको अवस्था नै नआउने दावी गरे। बेला बेला कम्युनिस्ट एक हुने हल्ला चल्ने गरेकामा एकीकृत समाजवादी र माओवादीलाई एउटै पार्टी बनाउने बाटोमा रहेको बताए।
हामीलाई अलि नजिकको मित्र पनि भन्नुभएको छ, साथसाथै अलि बढी अस्थिर पनि भन्नुभएको छ। तपाईहरुलाई त्यो भन्ने अधिकारमाथि म प्रश्न उठाउन चाहन्न। हरेक राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीलाई हेर्ने दृष्टिकोण आफ्नो बनाउन जरुरी पनि छ। समृद्धिको एउटा नयाँ अभियान चलेको छ। प्रचण्ड अलि अस्थिर नभएको भए हुँदैन थियो, प्रचण्ड अस्थिर नभएको भए जनयुद्ध पनि हुँदैन थियो। प्रचण्ड अलि अस्थिर, इन्भर्टेड कमाको अस्थिर है, फेरि साँच्चै अस्थिर नठान्नु होला, नभएको भए शान्ति सम्झौता पनि हुँदैन थियो।
नेपालको राजनीतिमा मैले दुईटा मूल समस्या देखेको छु। एउटा भ्रष्टाचार, यो भ्रष्टाचारलाई अन्त्य गर्ने, सुशासनलाई सुनिश्चित गर्ने कलाकार कुराका लागि गर्नुपर्ने कुराहरू के के हुन् छलफल गरौँ। प्रत्येक ठाउँमा भ्रष्टाचार छ, बिना पैसाको कुनै काम हुँदैन, सेटिङहरू मिलाइएको छ। त्यसो हुनाले यसलाई अन्त्य गर्ने कसरी? यो नीतिमा पनि देखा पर्छ, काम र व्यवहारमा देखा पर्छ। दोस्रो समस्या भनेको सामग्रिक बृहत चिन्तनको कमी।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत दुईपटक संसद विघटन गरेपछि संविधान जोगाउन भन्दै समाजवादीले विद्रोह गरेको थियो। नेता कार्यकर्ताहरूले त्यो विद्रोहको औचित्य नेतृत्वले पुष्टि गर्न सक्नुपर्ने सत्ताका लागि प्रतिगमनकारी शक्तिहरूकै सरकारमा बस्न नहुने तथा राष्ट्रिय दल समेत बन्न नसक्नुको कारणबारे निर्मम समीक्षा मागिरहेका छन्। आगामी नेतृत्वमा पनि अनुभवले खारिएका नेताहरूलाई अभिभावकीय भूमिकामा रहेर पार्टी हाँक्ने जिम्मा नयाँ पुस्तालाई सुम्पिन माग गरिरहेका छन्।
गुटबन्दी नगरून्, होइन, पैसाको सेलोखेलो गरेर राजनीति नगरून्, शुद्ध तरिकाले सही तरिकाले काम गरून् भन्ने मेरो आशा गर्छु।
चाहे माधव नेपाल, घनश्याम भूषाल, झलनाथ खनाल जसको नेतृत्व आए पनि हामी जस्ता युवाहरूले चाहिँ उहाँहरूलाई खबरदारी गर्नुपर्छ, किनभने अब भोलिको पिँढीलाई चाहिँ हामीहरूले सचेत गर्नुपर्छ।
अहिले हाम्रो पार्टी बनेपछिको यो पहिलो महाधिवेशन हो। पार्टीको निरन्तरताको हिसाबले दशौं महाधिवेशन भयो नि, हाम्रो पार्टी बनेपछि यो पहिलो महाधिवेशन हो। यो महाधिवेशनले एउटा नेपाली कम्युनिस्ट आन्दोलनमा नयाँ कार्यक्रम ल्याउँछ, जुन नेपाली मौलिकताको समाजवाद, त्यो बारेमा गहन छलफल गर्छ।
र सर्वसम्मत नेतृत्व चयन गर्छ भन्ने हाम्रो विश्वास छ।
असार 20 गतेसम्म चल्ने महाधिवेशनमा राजनीतिक समाजवादी कार्यक्रम, विधान र साङ्गठनिक प्रतिवेदनमाथि छलफल गराइँदैछ। त्यसपछि नेतृत्व चयनको प्रक्रिया अघि बढ्नेछ। नेता कार्यकर्ताहरूको रुचि पार्टी स्थानान्तरणमा देखिए पनि प्रतिस्पर्धा र सहमति भने पुरानै अनुहारमा हुने देखिएको छ। किनभने अध्यक्षका लागि माधव नेपाल, झलनाथ खनाल र महासचिव घनश्याम भुसाल मुख्य प्रतिस्पर्धी देखिएका छन्। खनाल र भुसाल बीच मिलेर जाने अध्यक्षमा भुसाललाई नै सघाउने सहमति भएको दावी गरिए पनि खनालले आफ्नो दावी भने छाडेका छैनन्। यसो त त्रिपक्षीय रोचक भिडन्त हुने देखिएको छ, तर सहमतिमै नेतृत्व चयन गर्ने तयारीमा भने पूर्णविराम लागिसकेको छैन। अहिले चुनाव जित्न पार्टी अध्यक्ष नै गुटबन्दीमा लागेको आरोप समेत लाग्ने गरेको छ। 3 वर्ष नेतृत्व गरेका नेताहरूले राष्ट्रिय दल समेत बन्न नसक्नु र पार्टी फुटको औचित्य वैचारिक सिद्धान्तमै मात्रै केता बनाउन नसकिरहेको अवस्थामा नयाँ नेतृत्वबारे नेता कार्यकर्ताले सोच्नुपर्ने बेला आएको छ। सरकारसँग आबद्ध भएको पार्टी दल भएका हिसाबले पनि यसको महाधिवेशनले, यो दलको महाधिवेशनले अवश्य पनि आगामी राजनीतिलाई, आगामी कम्युनिस्ट पार्टीको एउटा भनौँ न त्यो राजनैतिक एउटा मार्ग दिशालाई पनि यसले भनौँ न प्रशस्त गर्नेछ भन्ने एक खालको मार्ग तय गर्नेछ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।